श्याम शर्मा भूषाल, जनज्योति माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष। सरस्वती पूजा अहिले हामी सरस्वती माताको मन्दिरमा भव्य र शानदार ढङ्गबाट सरस्वती पूजा मनाउन गइरहेका छौँ। यो मन्दिर हाम्रो मन्दिरका संरक्षक राजकुमार श्रेष्ठ को मातापिताबाट निर्माण गरिएको हो र त्यो मन्दिर एउटा चाहिँ विगत समयदेखि नै राजकुमारजी जो संरक्षक हुनुहुन्छ उहाँले चाहिँ पूजा योजनाहरू त्यो पूजा व्यवस्थापन उपसमिति मार्फत त्यो टिमहरू बनिरहेको छ। त्यसले चाहिँ पूजालाई सञ्चालन गर्ने कुराहरू विधि अगाडि बढेको छ र विद्यार्थीहरू त्यही पूजा व्यवस्थापन उपसमितिको योजना अन्तर्गत हामी परिचालन भइरहेका हुन्छौँ र सोही अनुसार नै यहाँ चलेको छ। यसै गरी तल्लो हाम्रो आधारभूत ब्लकमा पनि सरस्वती मन्दिर छ। सोही ठाउँमा पनि हाम्रो पूजा भव्य तरिकाले चलिरहेको छ। हाम्रा विद्यार्थीहरू बाल विकासका विद्यार्थीहरूको अक्षर आरम्भ गराउने कार्यक्रम पनि त्यहाँ भव्य रूपमा आधारभूत ब्लक नर्सरीदेखि 5को ब्लकमा चाहिँ काम सम्पन्न हुन गइरहेको छ। विद्यार्थीहरूबाट जो भेटीको रूपमा हामीले चाहिँ विद्यार्थीहरूबाट चाहिँ स्वैच्छिक ढङ्गबाट आर्थिक जुन भेटी सङ्कलन भएको थियो, प्रत्येक विद्यार्थीबाट 25 रुपियाँ हामीले चाहिँ आह्वान गऱ्यौँ र त्यो स्वैच्छिक रूपमा आह्वान गरेका थियौँ र सोहीको रकमबाट हामीले चाहिँ पूजाका सम्पूर्ण क्रियाकलापहरू, प्रसाद बनाउने कामहरू भइरहेको छ, जो हलुवा बनेको छ। यिनी चाहिँ प्रसादका चाहिँ रूपमा चाहिँ हामीले विद्यार्थीहरूलाई ग्रहण गराउनेछौँ र टिका प्रसादको कार्यक्रम पनि अब पूजा सकिसकेपछि हामी सम्पन्न गर्नेछौँ।
मेरो नाम रसिक गौतम हो। म यसै श्री जनज्योति माध्यमिक विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्र हुँ र आज हाम्रो विद्यालयमा हरेक माघ महिनाकोमा चाहिँ लाग्ने यो बसन्त पञ्चमी जस्तो पवित्र चाडमा चाहिँ हामी रहिरहेका छौँ। हजुरहरूले सुनिरहनु भएको छ मलाई आफ्नो ह्याप्पी एफएममा। र आज चाहिँ सबैभन्दा सुरुमा चाहिँ म के भन्न चाहन्छु भने हामी विद्यार्थीहरूको लागि दसैँ, तिहार, ईद, बकर, माघे सङ्क्रान्ति जस्ता विभिन्न प्रकारका चाडहरू छन् र ती चाडहरूमा नै सबैभन्दा माथिल्लो चाड भनेको हाम्रो बसन्त पञ्चमी हुन्छ। किनभने हामी विद्यार्थीहरू विद्यालय आउनुको मुख्य उद्देश्य भनेको एउटा आफ्नो जीवनलाई चाहिँ सफल पार्नु हो र शैक्षिक उन्नति गर्नु हो र त्यसको लागि चाहिँ हाम्रो सरस्वती माताले महत्त्वपूर्ण भूमिका खेलिरहनुहुन्छ। उहाँको आशीर्वादको कारणले नै म अहिले यहाँ हजुरहरूको अगाडि बोल्न सकिरहेको छु र हामी चाहिँ सरस्वती माताको आज विद्यालयमा आराधना भइरहेको छ। उहाँहरूले चाहिँ अनि सरस्वती माताको आशीर्वाद लिएर हामी चाहिँ आफ्नो जीवनलाई पनि धन्य पार्न सक्छौँ र सरस्वती मातालाई चाहिँ हामीले सम्मान गऱ्यौँ भने हाम्रो शैक्षिक र धार्मिक उन्नति अवश्य नै हुन्छ, त्यसमा हाम्रो कुनै पनि शङ्का छैन। र हाम्रो विद्यालयमा पनि आज सरस्वती मातालाई चाहिँ सम्मान गर्दै विभिन्न कार्यक्रमहरू भइरहेका छन्।
मेरो नाम अमृत चपागाई, म पशुपति साङ्गोदा सरस्वती माध्यममा अध्ययनरत विद्यार्थी हो। मेरो घर चाहिँ बागलुङ। म यहाँ पढ्न आएको चाहिँ 4 वर्ष भयो। सरस्वती पूजाको महत्त्व, मान्छेले सरस्वती पूजा आजकल मान्छेले प्रायः भगवान्लाई विश्वास गर्नै छोडिसके। मान्छेले प्रायः आस्तिभन्दा धेरै मान्छेहरू नास्ति भइरहेका छन्। मान्छेले पहिला वेदव्यासले पनि सरस्वतीको उपासना गरेर 4 वेद रचना गर्नुभयो, 18 पुराण रचना गर्नुभयो। मान्छेले त्यस्तै गरी उदाहरणको पात्र हाम्रो हरिदास गुरु पनि हुनुहुन्छ। हरिदास गुरु पनि सरस्वतीको आराधना गरेर उहाँले 16 दिनमा नै उहाँले सब विद्याको आराधना एकैचोटि गर्न सक्नुभयो। त्यस्तै गरेर हामीले पनि विद्या सरस्वती मातालाई राम्रोसँग पूजा गर्न सकियो, खुसी गर्न सकियो भने सरस्वती मातालाई हामीलाई विद्या दान गर्नुहुन्छ। विद्यादानको लागि हामीले सरस्वती माताको पूजा गरिन्छ। खास सरस्वती माताको पूजा चाहिँ सबसे पहिला गणपति देवताले भागवत पूजाको भागवत लेख्नुभन्दा पहिलाखेरि सरस्वतीको पूजा आराधना गरेर लेख्न सुरु गरेको हुनाले अहिले मुखबाणी कि कति पनि नछुटिकन आएको हुनाले सरस्वतीको महत्त्व छ, धेरै महत्त्व छ।